श्रम संस्कृति पार्टीको जुन धरान 17 स्थित फोक्लेन चोकमा भएको कार्यक्रममा भव्य श्रमदाताजीहरूको उपस्थिति रहेको देख्न सक्नुहुन्छ।
हामी अझै 8-9 महिना चुनाव आउन बाँकी छ, तर आज हामी तपाईँलाई किन भेट्न आएको भन्दाखेरि चिनजान बढाउँ, परिचय बढाउँ भनेर। तपाईँहरूले कतिले त अब सुन्नु त भएको छ, धनबहादुर राई पनि सुन्नुभएको छ होला फेसबुक सञ्जालमा, अनि मिडियामा पनि कसैले देख्नु पनि भएको होला।
तपाईँहरूले कमेन्टमा सल्लाह सुझाव दिनुहोला है दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकजीहरू
तर व्यक्तिगत रूपमा तपाईँ हाम्रो भेट अधिकांश मान्छेसँग मेरो आज भएको छ। नियमित श्रमदातासँग मेरो चिनजान छ, एकदम अत्यन्तै नियमित श्रमदाताहरूसँग, सम्पूर्ण श्रमदातासँग मेरो चिनजान छ।
सबैजनालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तर कहिलेकाहीँ जानुहुने, म पनि कहिलेकाहीँ जाँदिनँ, किनभने मेरो पनि म वडामा काम गर्थेँ, वडामा काम गर्दाखेरि छुट्टी मिलाएर जानु पर्थ्यो। त्यसले गर्दा तपाईँ हाम्रो भेट नभएको हुनसक्छ। त्यो भेट नभएकोले अब प्रत्यक्ष चिनजान गरौँ। एकचोटि चाहिँ धनबहादुर राई भन्ने चाहिँ यो फोक्लेन टापुमा आएर भाषण गर्थे, पुड्के पुड्के थियो।
हाम्रो कार्यक्रम उपस्थित पनि क्षमा माग्न चाहन्छु र उहाँको समय अनुकूल भएको खण्डमा हामी फेरि पनि यहाँहरूको चोकमा, यस फोक्लेन चोकमा हाम्रो पार्टी अध्यक्षज्यूलाई लिएर उपस्थित हुने नै छौँ।
धरान 17 स्थित फोक्लेन चोकमा भव्य जनताहरूको उपस्थिति रहेको पनि म जानकारी गराउन चाहन्छु म तपाईँहरूलाई।
र पक्कै पनि तपाईँहरूले आजको कार्यक्रमको उद्देश्य पनि बुझिसक्नु भएको छ। हामीले अब आउने गरेको निर्वाचनमा चाहिँ धरानलाई चाहिँ माटोमय बनाउनको निमित्त, श्रम संस्कृतिमय बनाउनको निमित्त अब यस्तै एउटा उम्मेदवार चाहिँ खडा गरेका छौँ, जसकिसक्नु भएको छ। हामीले धेरै बोलिराख्नुपर्छ जस्तो लाग्दैन।